मीन राशि।
सूर्य चतुर्थ भावमा, चतुर्थ भाव घर, मातृभाव, गाडी, स्थायी सम्पत्ति जस्ता कुराको भाव हो। घर र सवारी सम्बन्धी योजना बन्ने सम्भावना रहेको छ। आमासँगको सम्बन्ध गहिरो हुने तर इगोले दुःख दिने सम्भावना पनि हाई छ। मानसिक रूपमा अलि अशान्त महसुस हुन सक्छ। घरमा पारिवारिक जिम्मेवारीको केही मात्रामा दबाव फिल हुन्छ। शुक्र ग्रह दोस्रो भावमा, दोस्रो भाव भनेको धनको भाव, वाणीको भाव, परिवार र भोजनसँग सम्बन्धित भाव पनि हो। आम्दानीको राम्रो अवसर रहेको छ। विशेष गरी कला, सौन्दर्य, गीत सङ्गीत वा डिजाइन रिलेटेड क्षेत्रमा हुनुहुन्छ भने वाणीमा मिठास आउँछ, आकर्षण बढ्छ। स्वादिलो भोजनप्रति तपाईँको यो महिना मोह जाग्छ। मिठो देख्ने बित्तिकै खाउँ खाउँ लाग्न सक्छ। परिवारमा प्रेमपूर्ण वातावरणको सिर्जना हुन्छ। बुध ग्रह तृतीय भावमा, जुन हो लेखन, संसार, भाइ बहिनी र हिम्मतको भाव। बोली र बुद्धिले धेरै कुरा सहज रूपमा सुल्झिन सक्छ यो महिना। डिजिटल काम, कन्टेन्ट क्रिएसन, पत्रकारिता वा स्क्रिप्ट लेखनमा तपाईँ लाग्नु भएको छ भने यो समय राम्रो हो। भाइ बहिनीबाट तपाईँले सहयोग प्राप्त पनि गर्न सक्नुहुन्छ। चन्द्रमा षष्ठम भावमा, रोगको भाव, ऋण, प्रतिस्पर्धा, तनावको भावमा षष्ठम भाव हो। सानो स्वास्थ्य समस्या, विशेषतः मनोवैज्ञानिक रूपमा थकान वा अनिद्रा हुन सक्छ। कामको बोझ वा मल्टिटास्किङबाट मानसिक दबाव आइपर्न सक्छ। घरमा जिम्मेवारी बढ्न सक्छ, तर ध्यान वा आत्मसंवादद्वारा तपाईँले आफ्नो समाधान खोज्न सक्नुहुन्छ। तपाईँले ध्यान गर्नुभयो भने यो समय बेस्ट रहन्छ। मङ्गल सप्तम भावमा, सप्तम भाव भनेको पार्टनर, विवाह सम्बन्ध र सार्वजनिक जीवनसँग सम्बन्धित भाव हो। सम्बन्धमा असहनशीलता आउन सक्छ, झगडाबाट बच्नुहोला। विवाह वा प्रेम जीवनमा दबाव आउँछ यो महिना, तर समाधान आवश्यक सम्भव छ। व्यावसायिक साझेदारीमा सावधानी अपनाउनुहोला। मङ्गल र सप्तम भावको सम्बन्धले यौन जीवनलाई उत्तेजक बनाउन सक्छ। संयमता एकदम धेरै जरुरी छ। शनि एकादश भावमा, वक्री एकादश भावमा, एकादश भाव भनेको लाभ, मित्र, इच्छापूर्ति र नेटवर्कको घर हो। पुराना काम पुरा हुने सङ्केत गरेको छ ग्रहले, तर यो काम ढिला हुन सक्छ। इन्टरनेट वा मित्र सर्कलबाट लाभ मिल्नेछ। कुनै पुरानो साथीको लाइफमा पुनः प्रवेश हुन्छ। वक्री शनि भएकाले सफलता ढिलो आउँछ, धैर्य राख्नुपर्छ। तर तपाईँले यसलाई न्यूनीकरण गर्नका लागि हरेक मङ्गलबार, एभ्री ट्युसडे भगवान गणेशको पूजा गर्नुहोला, 21वटा दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला, आफूले खानुभन्दा अगाडि कसैलाई खुवाउनुहोला। यसले तपाईँको बिग्रेको ग्रहलाई ब्यालेन्स आउट गर्छ। तपाईँले हरेक मङ्गलबार एभ्री ट्युसडे बिहान 4 बजेदेखि 5 बजेको बिचमा 108 पटक ओम अम अङ्गारकाय नमः जप गर्नुभयो भने तपाईँको ग्रह ब्यालेन्स आउट हुन्छ र तपाईँको यो महिना शुभ बित्छ।